कहीँ दायाँ बायाँ ओल्लो छेउ पल्लो छेउ कमा फुल स्टप गरेर कतै न कतै तोडमोड गरेर भनौँ, त्यो पनि परिन। हामीहरूको वाद पनि छैन, मार्क्सवाद पनि छैन, लेनिनवाद पनि छैन, माओवाद पनि छैन, ठगीवाद पनि छैन। तपाईँले सूर्य छेक्न सक्नुहुन्न, तपाईँले हावा रोक्न सक्नुहुन्न, रोके पछाडि तपाईँ परमधाम हो। मन्त्री तपाईँको सम्धि पर्यो, के पर्यो, ज्वाइँ पर्यो, के पर्यो, किन आजसम्म उनी काठमाडौँको सडकमा हिँडिरहेका छन्? मन्त्रीबाट राजीनामा दिँदैखेरि उन्मुक्ति हुन्छ? धनराज गुरुङ कसका सम्धि परे? मिनबहादुर गुरुङका। तपाईँहरूलाई यो पनि बताइदिउँ, मिनबहादुर गुरुङले दान गरेको जग्गामा एमाले ग्रहण गर्दै गरेको घरमा मुद्दा हाल्ने पनि सत्य र न्याय नै हो। तपाईँहरू एकपल्ट होस्टेमा हैँसे गर्नुहोस्, अवस्था होइन व्यवस्था परिवर्तन हो। यो देशका सार्वजनिक जग्गाको ललिता निवासको मुद्दा हामीले तारिख बिराउनु परेको छ। राष्ट्रिय परिचय पत्रको मुद्दा हामीले बोकिरहेका छौँ। आज देशलाई जुन किसिमको आक्रान्त बनाइएको छ सहकारीको काण्डले, तपाईँहरूलाई यो पनि सूचना राखिदिउँ, केही दिनभित्रमा फेरि वाणिज्य ब्याङ्कहरू टाट पल्टेका सूचनाहरू तपाईँहरूसँग आउँदैछन्। यो नेपाली जनताको अवस्थालाई परिवर्तन गर्नका लागिलाई, नेपाली जनताको यो पुरानो मौलिक व्यवस्थालाई जगेर्ना गर्नको लागिलाई पुरानो संविधानको जन्म भएको दिन पनि हो आज कार्तिक 23 गते, अर्थात् 2047 सालको संविधानको जन्म भएको दिन आज हो। हेक्का रहोस्, कतिजना भाइ बहिनीहरू अलिकति उमेर कान्छे हुनुहोला, तपाईँहरूलाई कतिलाई याद होला नहोला, 46 साल पछाडि बनेको संविधानको इतिहास लेखिएको दिन हो आज। आज धेरैलाई थाहा नहुन सक्छ। अब म ठाडै भाषामा, म वकिल पनि परिनँ, कहिलेकाहीँ दायाँ बायाँ ओल्लो छेउ पल्लो छेउ कमा फुल स्टप गरेर कतै न कतै तोडमोड गरेर भनौँ, त्यो पनि परिन। हामीहरूको वाद पनि छैन, मार्क्सवाद पनि छैन, लेनिनवाद पनि छैन, माओवाद पनि छैन, ठगीवाद पनि छैन। हामीहरू राजनीतिक कर्मी पनि होइन। जे सत्य हुन्छ त्यो न्याय हुन्छ। तपाईँले सूर्य छेक्न सक्नुहुन्न, तपाईँले हावा रोक्न सक्नुहुन्न, रोके पछाडि तपाईँ परमधाम हो। त्यसले गर्दाखेरि आज देशलाई जुन किसिमको आक्रान्त बनाइएको छ सहकारीको काण्डले, तपाईँहरूलाई यो पनि सूचना राखिदिउँ, केही दिनभित्रमा फेरि वाणिज्य ब्याङ्कहरू टाट पल्टेका सूचनाहरू तपाईँहरूसँग आउँदैछन्। हामीहरू क्रमशः कलेक्सन गरिरहेका छौँ, क्रमशः त्यो चिजहरू निस्किरहेका छौँ। हामीहरू यो देशमा केही मानिस छौँ, धेरै छैनौँ, एकदम थोरै छौँ। भन्नुभयो भर्खरै हाम्रो विद्वान मित्र हरिजीले भन्नुभयो, हामीहरू यो देशमा प्रधान न्यायाधीश हुन् या न्यायाधीश हुन् या आइजिपी हुन् या मन्त्री हुन् या प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, कानुनको नजरमा यदि उनले अपराध गरेका छन् भने सजायको भागीदार बन्नुपर्छ, जेल जानुपर्छ, त्यो कसैलाई पनि क्षम्य हुँदैन। त्यसैले कहिलेकाहीँ हामी जिल्ला प्रहरी परिसरमा राष्ट्रपतिलाई पक्राउ गरिदेऊ भन्दै गएका हुन्छौँ, कहिलेकाहीँ हामी अख्तियार दुरुपयोग गएका छौँ। यो देशको प्रधान न्यायाधीशले आफ्नो विवेक गुमायो भनेका छौँ, यो प्रधान न्यायाधीश बन्नको लागिलाई यसको योग्यता छैन भनेका छौँ, यो प्रधान न्यायाधीशको सर्टिफिकेट र जन्ममिति कृत्य हो भनेर भनेका छौँ, यो न्यायाधीशको 6 महिनाको फरकमा दुईपल्ट जन्म भयो भनेर पनि रिपोर्टर्स क्लबमा ऋषि धमलाजीको कार्यक्रममा अर्का विद्वान अधिवक्तालाई राखेर मैले वाद विवाद गरेको छु। तसर्थ अब म जान्छु ठाडो भाकामा। आजको रवि लामिछानेको अध्यायमा पूर्व विद्वान मित्रहरूले अक्षर अक्षर केलाएर भनिसक्नुभयो, तपाईँहरूले नै हतारो गरिरहेको हुनाले कानुनले कसैलाई पनि छोड्दैन। हिजो यो देशको राजाको भाइ धीरेन्द्र शाहलाई छोडेन, डिबी लामालाई छोडेन। हामी भन्छौँ लीला वल्लभ अधिकारीलाई भरे बेलुका सूर्यास्त हुनुभन्दा अगाडि खोरमा गएको समाचार सुन्न पाइयोस्, पाउनुपर्छ। जापानिज एयरपोर्टबाट फर्काइएका अरू मान्छे एयरपोर्टमा पक्राउ परे, मन्त्री तपाईँको सम्धि पर्यो, के पर्यो, ज्वाइँ पर्यो, के पर्यो, किन आजसम्म उनी काठमाडौँको सडकमा हिँडिरहेका छन्? मन्त्रीबाट राजीनामा दिँदैखेरि उन्मुक्ति हुन्छ? अपराधी त्यही हो। त्यसले गर्दाखेरि अपराधीमा यदि त्यो डिपोर्ट भएको र अन्य व्यक्तिहरू गिरफ्तार भएको, पैसा लेना देना गरिएको, अड्डाको कागजातहरू नक्कली बनाइएको, सम्पूर्ण कुराहरू कृत्य भएको भन्ने कुरो बजारमा जगजाहेर भइसकेपछि किन गरियो? धनराज गुरुङ कसका सम्धि परे?
मिनबहादुर गुरुङका तपाईहरुलाई यो पनि बताइदिउँ, मिनबहादुर गुरुङले दान गरेको जग्गामा एमाले ग्रहण गर्दै गरेको घरमा मुद्दा हाल्ने पनि सत्य र न्याय नै हो। हामीहरू त्यसमा भिडिरहेका छौँ। तपाईहरु जस्ता मिडियालाई आएर यो देशका नेता यस्तासम्म खतम छन् भनेर औल्याउन पाउनुको लागि हामीले सौभाग्य मान्ने कि दुर्भाग्य मान्ने जजमेन्ट तपाईहरुको। हाम्रो लडाइँ निरन्तर छ। होला हामी थोरै हौला, कम्तीमा यो देशमा एउटा आँट त गरिदिनुहोस्। तपाईको सहकारीबाट लुटेको मान्छेले चिल्लो गाडी चढेर हिँडिरहेको छ, ठुलो घरमा बनिरहेको छ, त्यसलाई ओर्लेर दुईटा ढुङ्गा हान्न किन सक्नुहुन्न? आउँदो मङ्सिर 5 गते सहकारी पीडित महासङ्घले आह्वान गरेको छ, देशव्यापी रूपबाट आन्दोलन गर्छौँ भनेर भनेको छ। 1.5 करोड रुपियाँ ब्याङ्कको खातामा छ, सहकारीको खातामा छ, 5 लाख रुपियाँ नपाएर मान्छेले मृत्युवरण गरेको छ। यो समाचार पनि त तपाईँहरूबाट छिपेको छैन नि, सत्य होइन यो। अबको अवस्था परिवर्तनले परिवर्तन हुँदैन। तपाईँहरूले यो देशका सार्वजनिक जग्गाको ललिता निवासको मुद्दा हामीले तारिख बिराउनु परेको छ। राष्ट्रिय परिचय पत्रको मुद्दा हामीले बोकिरहेका छौँ। हामीहरूले पैसाका लागि होइन, परिचयका लागि होइन। म 46 सालमा टाउको फुटाएर म मेरो जन्मेको सहरमा हिँडेको राजनीतिक कार्यकर्ता हो। म आज यो देशमा किन त्यसरी हिँडेँ भन्ने कुरामा आफूलाई आत्मग्लानि कहिलेकाहीँ हुने गर्दछ। त्यसैले तपाईँहरू यदि आँट, हिम्मत, साहस बटुल्न सक्नुहुन्छ भने।
लामिछाने भन्ने मान्छे सहकारीबाट प्राप्त हुने रकम नखाइकन बसेका छन्, त्यो पैसा अपचलन उनले गरेका छैनन्, त्यो ठगी कार्यमा उनको संलग्नता छैन भनेर मैले मेरो ब्रह्माले भन्न सकेन, मेरो गटले भन्न सकेन। अब अहिलेको सन्दर्भमा यहाँ धेरै बुझक्कडहरूले त्यसबेला ठुलो चर्चामा थियो, इभन गगन थापाहरूले त्यो प्रसङ्ग उल्लेख गरे अनि त्यस पछाडि तल बस्ने उहाँहरूका वफादार कार्यकर्ताहरूले ताली बजाइदिए। र यही रवि लामिछानेको स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले समेत त्यो प्रसङ्ग, त्यो सन्दर्भ के हो भन्दाखेरि जीबी राईलाई किन गिरफ्तार गर्न नसकिएको भन्दा मलेसियामा बसेका जीबी राईलाई गिरफ्तार गर्नको लागि हामीलाई कानुनी अडचन छ। के कानुनी अडचन छ भन्दाखेरि त्यहाँ एक्स्ट्राडिक्सन, त्यो सुपर्दगीसँग सम्बन्धित मलेसियामा हामीले नेपाल पक्ष भएर सम्झौता भएको छैन। त्यस कारणले गर्दाखेरि 3 करोड नेपालीहरूलाई एउटा नटवरलाल यो चटक देखाउने मान्छेहरूले यत्र पत्रकारहरू, विज्ञहरू, प्राध्यापकहरू, कानुन व्यवसायीहरू, यस्ता यस्ता मान्छेलाई त्यस्ता शब्दजालबाट छक्क पारिदियो। म पनि कानुनकै विद्यार्थी हुँ, मैले पनि कानुनको अध्ययन गरेको छु। कुनै पनि देशमा अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित कानुनमा नेपाल पक्ष भएर हस्ताक्षर गरेको कारणले गर्दा कुनै देशसँग एक्स्ट्राडिक्सन सन्धिमा हस्ताक्षर गरोस् वा नगरोस्, यो देशमा कुनै अपराध गरेर भागेको कुनै पनि व्यक्तिलाई संसारको कुनै पनि देशबाट नेपाल सरकारले चाह्यो भने गिरफ्तार गरेर ल्याउन सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। कुन कानुन व्यवसायी, कुन कानुनको विज्ञ, कुन प्राध्यापक आउँछ, म पाना पाना देखाइदिन्छु, पेज पेज देखाइदिन्छु। त्यसैले त्यसबेला काङ्ग्रेसका, एमालेका र यही अहिले जुन हामी पीडित भयौँ भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले नेपाली जनताहरूलाई पारेको भ्रम चाहिँ जीबी राई त्यहीँ छ, हामीले देखेका पनि छौँ, हामीलाई थाहा पनि छ, तर ल्याउन सकिँदैन भन्दा प्राध्यापक चुप, कानुनको विद्यार्थी चुप, कानुनको ठुलो ठुलो वरिष्ठ अधिवक्ता हुँ भन्नेहरू चुप भनिदिए। के भन्दाखेरि सुपर्दगी सन्धि छैन मलेसियासँग, सो that हामीले ल्याउन नसकेको। मैले योभन्दा अगाडि पनि यो कुरालाई, यिनीहरूले बोलेका यो कुराहरूलाई खण्डन गरेर भनिसकेको छु कि नेपाल सरकार पक्ष भएर अन्तर्राष्ट्रिय अपराधसँग सम्बन्धित कानुनमा हस्ताक्षर गर्ने देश भएको नाताले संसारको कुनै पनि देशमा नेपालमा अपराध गरेर, अपराध घटाएर विदेशको, संसारको अन्य कुनै देशमा बसेको मान्छेलाई नेपाल सरकारले त्यो देशको, सम्बन्धित देशको सरकारको कोअर्डिनेसनमा ल्याउन सक्छ। त्यसमा काङ्ग्रेसले चाहेन, एमाले चाहेन र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति गृहमन्त्री भएको समयमा तिनले चाहेन र प्रहरीलाई पनि यही कुरा बोल्न लगाए।
प्रहरीका अधिकृतहरूले पनि सार्वजनिक मिडिया मार्फत यही कुरा बोले। त्यसैले म आदरणीय पत्रकार साथीहरूलाई र तपाईहरूको सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूमा यो निवेदन गर्न चाहन्छु, हामी 35 वर्षदेखि यस्तै भ्रम, यस्तै भुलभुलैया, यस्तै चटक, तपाईहरू एकपटक फ्ल्यासब्याकमा गएर इतिहासका कालखण्डमा कुन कुन पार्टीका कुन कुन नेताले के के गरिदिन्छु भने त्यो कुराहरूलाई तपाईहरू सम्झिनुहोस्। त्यो सार्वजनिक मिडियाहरूमा अभिलेखीकरण पनि छ, रेकर्डेड छ। त्यो रेकर्डलाई तपाईँले पुनः एकपटक हेरिदिनु भयो भनेदेखि तपाईँ आफूले आफूलाई धिक्कार्नुहुन्छ। अब मैले यो सन्दर्भ कुन अर्थमा भनेको भन्दाखेरि 35 वर्षसम्म ब्रह्मलुट गरेर यो देशलाई कङ्गाल बनाएर, यो देशलाई तबाह तबाह बनाएर लुटेर खाने काङ्ग्रेस, एमाले र माओवादी, यो तीनवटा पार्टीले जुन शैलीबाट, जुन चरित्रबाट, जुन पद्धतिबाट, जुन बेहोराबाट देश लुट्ने र जनता लुट्ने काम गरे, एट the same time सुरुमा प्रारम्भिक अवस्थामा नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै त्यस्तै मात्रै लक्षणहरू देखा परे। फेरि अब मैले गाली खान सक्छु, म त्यसलाई पुष्टि गरिदिन्छु। यो देशको सबैभन्दा बर्बादी के को कारणले भएको भन्दाखेरि दुईटा कारणले भएको छ। किनभने हामी आर्थिक रूपमा विपन्न देश हो। एउटा भ्रष्टाचार, अर्को मितव्ययिता नहुनु। भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा नाकका डाँडी भाँच्नेदेखि लिएर ती सबै कुराहरू थाहा छ हामीलाई, त्यता माखो मरेन। अब मितव्ययिताको सम्बन्धमा तपाईँहरूलाई भनिदिउँ, अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जानुभयो भने न्यायाधीश चढ्ने गाडीको मूल्य तपाईँहरू हेर्नुहोस्, गुगल सर्च गरेर त्यो गाडीको फोटो खिचेर 4 करोड 92 लाखको गाडी चढ्छ। नेपालमा कतिजना न्यायाधीश छन्? यही मन्त्रीहरू जसले समाजवादको, यिनै प्रधानमन्त्री जसले समाजवादको ठुलो व्याख्या गर्छन्, तिनले 5 करोडको गाडी चढ्छन्। अनि त्यही अनुसारको सेवा सुविधा प्रदान गरिएको छ हरेक सरकारी निकाय र संवैधानिक निकायहरूमा। यो सन्दर्भमा मैले किन भनेको भन्दाखेरि गृहमन्त्री भइसकेपछि, उप प्रधानमन्त्री भइसकेपछि 35 वर्षदेखि यसरी लुटेर खाएका मान्छेहरूलाई यो प्रस्ताव लगे कहिल्यै 5 करोडको गाडी चढ्न आवश्यक छैन। यस्तो तन्नाराम गरिब देशका कर्मचारीहरूले, गरिब देशका मन्त्रीहरूले 5 करोडको गाडी चढ्नु हुँदैन। 35 लाखको गाडीमा, 60 लाखको गाडीमा चढ्दा पनि घर पुगिन्छ र त्यहाँबाट अफिस आउन सकिन्छ। त्यो प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले अपेक्षा गरेका थियौँ। किन भन्दाखेरि हामी वैकल्पिक शक्ति, हामी फरक हौँ भन्थे, त्यो पनि हामीले पाएनौँ। अनि यो 35 वर्षसम्म उनीहरूले खाएको चाहिँ कसरी थियो भन्दाखेरि एकले अर्कालाई गाली गरेर कुटे जस्तो र रोए जस्तो गर्ने, बाहिर जाने, खानेकुरामा मिलीभगत गरिहाल्ने, अनि जनताहरू पटट ताली बजाउने, त्यो आधारमा खाइरहेकोमा हामी वाच गरिरहेका छौँ। यिनीहरूलाई नजिकबाट क्लोज अब्जर्भेसनमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हाम्रो आँखामा। उनीहरू पनि त्यही गर्न थाले, त्यहाँ गएर गाली गलोज गर्ने अनि त्यस पछाडि मिलीभगत गर्ने, खाइहाल्ने। गृहमन्त्री भएको, पहिलोपटक गृहमन्त्री भएको 9 दिनमा तपाईँहरू रेकर्डमा हेर्नुहोस्, पत्रकारज्यूहरूलाई म अनुरोध गर्दछु रेकर्डमा हेर्नुहोस्, 9 दिनमा गृहमन्त्री भएको 9 दिनमा नेपालको राष्ट्रिय सार्वजनिक खरिद ऐन विपरीत हुने गरी अहिले जुन राष्ट्रिय परिचय पत्र चर्चामा छ, हामी नै लडेर सर्वोच्च अदालतबाट अहिले अन्तरिम आदेश जारी गराएका छौँ। त्यो राष्ट्रिय परिचय पत्रको अहिले ऋण, विदेशी कर्जा 47 अरब पुर्याएको छ, त्यसको मुख्य जिम्मेवार रवि लामिछाने हो। तपाईँहरू हेर्नुहोस् रेकर्डमा, मैले त्यसै बोलेको होइन, तथ्यमा बोलेको हो मैले। 9औं दिनमा उनले राष्ट्रिय परिचय पत्र नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी फ्रान्सेली कम्पनीलाई, विदेशी कम्पनीलाई ठेक्का दिनुभयो, बिड अनाउन्स गर्नु भएन। त्यसको सम्बन्धमा तपाईँहरू जस्तै पत्रकारले सोध्नुभयो यो के गरेको रहेछ, तपाईँले यो त गलत गर्नु भएन। पत्रकारले सोद्धा उहाँको जवाब के थियो भन्दा प्रक्रिया धेरै अगाडि बढेर आइसकेको रहेछ काङ्ग्रेस र एमालेको पालामा, I did the same, त्यही अगाडि बढेको प्रक्रियालाई मैले निरन्तरता मात्रै दिएको, केही गलत गरेको थिएन। अब म यहाँ तपाईँहरूलाई भनिदिउँ, त्यो निरन्तरता उहाँले दिनु थियो, काङ्ग्रेस र एमाले जे जे गर्थे उहाँले पनि त्यही गर्नु थियो भने रवि लामिछाने किन चाहियो? गगन थापा छँदै थिए नि, शेरबहादुर देउवा छँदै थिए नि, हो हाम्रो कुरा त्यहाँ हो, खड्गप्रसाद ओली छँदै थिए नि, माधव कुमार नेपाल ऊ बालुवाटारको जग्गा सबै खाँदाखेरि पनि उनी अगाएका छैनन्, उनी छँदै थिए नि। हामीले खोजेको के हो भन्दाखेरि यो लामो समयदेखि नेपाललाई आर्थिक रूपमा तहस नहस गराउने काममा जुन पुराना पार्टीहरू संलग्न भए त्यसको विकल्पमा तिमी फरक चरित्र, फरक व्यवहार, फरक जीवनशैली देखाएर अगाडि बढ है, हामीले भेटेरै भनेका थियौँ। तर उनले त त्यो देखाएनन्। अब उनले के भनिदिए भन्दा अगाडिकाले यो गरेको रहेछ, मैले निरन्तरता गरिदिएँ। अझ त्यसमा तपाईँहरूले स्पष्ट पारिदिउँ, त्यस पछाडि परिवर्तन भएको सरकारमा माओवादीबाट बनेका नारायण काजी, गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठले रवि लामिछानेको निर्णयलाई खारेज गरे। सकिँदो रहेछ नि त खारेज गर्न। काङ्ग्रेस एमाले गरेकै काम रवि लामिछानेले किन गर्नु पर्थ्यो? खारेज गर्न त सकिँदो रहेछ। त्यसैले त्यो राष्ट्रिय परिचय पत्रको सम्बन्धमा हामी लामो समयसम्म सर्वोच्च अदालतमा लडिरहनु पर्यो। अहिले पनि हामी लडिरहेका छौँ। तर हामीले आशा र भरोसा गरेर भोट दिएर वैकल्पिक शक्तिको रूपमा तिमी काङ्ग्रेस एमाले र माओवादीभन्दा फरक बन है भनेर हामीले पनि सहयोग गरेको पठाएको व्यक्तिले 9 दिनमा गृहमन्त्री बनेको 9 दिनमा मात्र, 9 दिन मात्र पुगेको छैन, अरू केही काम नगरिकन एउटा ठुलो राष्ट्रघात गरे। त्यो राष्ट्रघात मैले फेरि अझ यसलाई पुष्टि हुने तरिकाले भनिदिउँ, अहिले त्यसको ऋण यो वास्तवमा राष्ट्रिय परिचय पत्र होइन, यो अराष्ट्रिय परिचय पत्र हो, जहाँ नेपालीले नेपाली टोपी लाउन पाउँदैन, महिलाले सिन्दुर लाउन पाउँदैन, दौरा सुरुवाल लगाउन पाउँदैन फोटोमा। अनि त्यस पछाडि त्यो चिप्समा विदेशीहरूले डिटेक्सन गर्छ, हरेक नेपाली नागरिकहरूको गोपनीयता विदेशीहरूले डिटेक्ट गर्न पाउने गरी बनाइएको यो परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रको नामाकरण गरिएको छ। र यो गराउने काममा रवि लामिछानेको महत्त्वपूर्ण भूमिका रह्यो र त्यसको ऋण मैले अगाडि भन्ने। अहिले तपाईँहरू सूचनाको हक अन्तर्गत त्यहाँबाट सूचना लिए हुन्छ। 47 अरब त्यो परिचय पत्र बनाउनको लागि 47 अरब यसको वैदेशिक कर्जा भइसकेको छ। अब भनिदिनु पर्यो भक्तजनहरूले के कुरामा फरक भएर यसलाई वैकल्पिक शक्ति मान्नु पर्यो हामीले। त्यो शब्दमा वैकल्पिक शक्ति लेखेर शब्दमा लेखेर हुने भएदेखि त म पनि लेखिहाल्छु नि। त्यो वैकल्पिक शक्ति हुनको लागि चरित्रमा वैकल्पिक शक्ति हुनु पर्यो, जीवनशैलीमा वैकल्पिक शक्ति हुनु पर्यो, उसको व्यवहारमा वैकल्पिक शक्ति हुनु पर्यो र कर्ममा वैकल्पिक शक्ति हुनु पर्यो। व्यवहारमा, चरित्रमा, कर्ममा काहीँ कतै नदेखिसके पछाडि हामी बोल्न बाध्य भएर बोलेका हौँ।